सम्पूर्ण दर्शक
यो संस्थाहरूले जुन आपद विपद कालमा मात्रै सहयोग गर्छ भन्ने होइन।
खाद्यान्न भने 4 किलो 5 किलो चामल भन्यो, चुनावको बेलामा यसो 5 किलो चामल बाँड्ने गरेको थियो राजनीतिक दलले। हामीले के सुन्यौँ, त्यो 5 किलो होला भन्यो है, त्यति उहाँ।
सम्पूर्ण दर्शक धेरै धेरै स्वागत गर्न चाहन्छु।
त्यस्तै गरिकन म सचेत धराने समूहका महिला विभागका अध्यक्ष श्री मुना थेबेज्यू साथै उहाँको सम्पूर्ण महिला टिमहरूलाई पनि आजको यस कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु।
यति बेला म ठ्याक्कै यो चाहिँ नि सनम याख्खा र सुषमा याख्खाको घरको पुनर्निर्माणको यो चाहिँ नि घरमा आइपुगेको छु दर्शक महानुभाव। यति बेला यो पुनर्निर्माणको लागि चाहिँ नि यति बेला देश विदेशबाट चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ नि आर्थिक सहयोग जुटिराखेको अवस्था छ दर्शक महानुभाव।
स्वागत तथा सम्मानकै क्रममा म लायन्स क्लब 3256 का रिजनल चेयरपर्सन श्री एकता श्रेष्ठज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु।
त्यही सहयोग लिएर यति बेला यहाँ विभिन्न सङ्घ संस्थाहरू पनि व्यक्तिहरू आउनुभएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भने घर निकै नै अगाडि चाहिँ नि निकै घरले उचाइ लिइसकेको र घरको झ्याल ढोकाहरू पनि लागिसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
स्वागत तथा सम्मानकै क्रममा म Lions Club of Dharan Glory एउटा प्रतिनिधित्व गर्नुहुने सामाजिक अभियन्ता श्री सम्राट श्रेष्ठज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म धरान 17 निवासी आजका सहयोग गर्नुहुने हाम्रा निमा शेर्पा सरलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा हामीलाई आज दार्जिलिङदेखि खाद्यान्न सहयोग गर्नु आउनुहुने हाम्रा दुईजना आमाहरू निर्मला दर्नालज्यू र उमा सेवा आमालाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म हाम्रा धरानका एकदमै अग्रज सामाजिक अभियन्ता आदरणीय हाम्रो शिव नानालाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म यो जुन घर निर्माण समन्वय समितिका संयोजक हाम्रा लीला बुढाथोकी सर, जो हाम्रो स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका वाडा नम्बर 17 का सचिव हुनुहुन्छ र यो निर्माण समितिका चाहिँ उहाँ संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्न चाहे। स्वागत तथा सम्मानकै क्रममा हामीलाई एकदमै नजिकबाट सहयोग गर्नुहुने सम्पूर्ण उपस्थित मिडियाकर्मीज्यूहरू, उहाँहरूलाई पनि म एकमुष्ट हाम्रो यस समन्वय समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज हाम्रो यहाँ धेरैजना सहयोगी हातहरू जुट्नु भएको छ, साह्रै खुसी लागेको छ। र सबैभन्दा पहिला हाम्रो सचेत धराने समूहले सहकार्य गरेर जुन सहयोग लिएर आउनु भएको छ, यसको विस्तृत जानकारी गराइदिन हुनका लागि म सचेत धराने समूहका प्रवक्ता मेरा आदरणीय साथी श्री मनोज बस्नेतज्यूलाई यो आजको सहयोगको विस्तृत जानकारी गराइदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म सचेत धराने समूहको तर्फबाट खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै हामीले एउटा यो गरेको काम चाहिँ मानवीय धर्म सोचेर हामीले गरेको छौँ सचेत धराने समूहले। र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण हामी मार्फत यो घरमा सनम याख्खा भाइको घरमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी सचेत धरानेको तर्फबाट र सनम याख्खा भाइको तर्फबाट हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। यसरी डोनेसन लिएर आउने क्रममा हामीले विगतमा पहिला सचेत धराने समूहको तर्फबाट 50,725 रुपियाँ अनि हाम्रै बहिनीहरू देउसी खेलेर मुना बहिनीको टिमहरू देउसी खेलेर 10,000 अनि अर्को सीमा बहिनीको बाबाले 10,000 गरेर हामीले 70,725 रुपियाँ पहिला पनि बुझाइसकेका छौँ। र हामी सचेत धराने समूहको टिम आएर एक दिन यहाँ डल्लै श्रमदान गरेको पनि छौँ हामीले, किनभने यो मानवीय धर्ममा हामी धराने जहिले पनि अगाडि आउनुपर्छ, हामी नेपाली नै अगाडि आउनुपर्छ। सम्पूर्णले एउटा मानवलाई परेको दुःखमा चाहिँ हामीले हातमालो गरेर सहयोग गऱ्यौँ भने आज यो घर डढेको घर आजको यो अवस्थासम्म आउनलाई तपाईँ हामी सम्पूर्णको सहयोग छ, हात छ भनेर फेरि म अर्को सहयोग वाचन गर्न लागिरहेको छु। धरान 7 निवासी चन्दा राई, धरान 3 निवासी चन्दा राई दिदीले उहाँको छोरा पुस 17 गते जन्मिनु भएको सुबिन राईको जन्मदिनको अवसर पारेर 7,000 रुपियाँ मलाई दिनुभएको थियो। यो एउटा प्रोग्राम गरेर दिउँ भन्ने हिसाबले चाहिँ मैले त्यो डोनेसन आज लिएर आएँ। 7,000 बराबरको हामीले सिमेन्टी नै ल्याएको छौँ। दिदी हजुरको 7,000को सिमेन्टी यहाँ छ, यो जम्मा 12,000को सिमेन्टी हो 16 बोरा। अनि यसमा धरान 11 निवासी पुष्पा बुछाङ राई दिदीले हाल अक्सफोर्ड युकेबाट पनि हामीलाई 5,000 रुपियाँ डोनेसन दिनुभएको छ।
दिदी पुष्पा राई दिदी र चन्दा राई दिदीको पैसाले चाहिँ हामीले 12,000को चाहिँ यो सिमेन्टी 16 बोरा 750का दरले होइन दाइ, 750का दरले 16 बोरा यहाँ सिमेन्टी हामीले किनेका छौँ।
हजुर हजुर
र त्यो पैसा चाहिँ म त्यो रकम चाहिँ हाम्रो उपाध्यक्ष सचेत धराने समूहको उपाध्यक्ष मुना लिम्बू थेबेज्यूको हातबाट चाहिँ सुषमा याख्खा बहिनीलाई यहाँ घरधनी बिचरा पीडित सचेत धराने समूहको उपाध्यक्ष महिला समूहको अध्यक्ष श्री मुना लिम्बू थेबेज्यू बहिनी यता आइदिनु न। घर धनी पुष्पा या होइन, उहाँको नाम त के हो, सुषमा याक्खाज्यूलाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामीलाई सचेत धराने समूहको टिमलाई हङकङबाट पनि एउटा सहयोग आएको छ, 15,055। उहाँ सहयोगदाताहरू चाहिँ हुनुहुन्छ हाम्रो प्रदीप राईको भेना होइन, दिदी भेनाको तर्फबाट आएको छ। हरिचन्द्र श्रेष्ठ नेवार, मन्जु राई श्रेष्ठ, मनिष श्रेष्ठ, अनिस श्रेष्ठ, सोफिया श्रेष्ठ। डोनेसन रुपिस चाहिँ 15,055 रुपियाँ आएको छ फ्रम हङकङबाट भन्नुभएको छ। उहाँले पनि उहाँ हाम्रो भिडियोहरू देखेर हजुरहरूले बनाउनु भएको यो, किनभने मिडियाकर्मीको ठुलो योगदान छ यो घर आज योसम्म आउनुलाई। तपाईँहरूको भिडियोहरू देखेर यहाँ आउनुभएको छ, हजुरलाई पनि ठुलो धर्म लाग्नेछ। यो भाइहरूको अनुहारमा या बहिनीहरूको अनुहारमा के हाँसो हामीले ल्याउन सक्यौँ यो मुहारमा भने ठुलो मानवीय धर्म हामीले गर्नुपर्ने नि, यो खुसी लाग्छ। मिडियाकर्मीलाई फेरि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। 15,055। र अस्ति हाम्रो समूहका साथीहरू छुट्नु भएको थियो, हाम्रो दाईहरू आज उहाँहरूले आज डोनेसन दिनुभएको छ। सन्जु लामा दाई 500, सुरज गुरुङ दाई 500, सहदेव कुमार दाई 500, सहदेव लिम्बू हो दाईलाई चाहिँ कुमार कुमार भन्नेको हिसाबले चाहिँ सहदेव कुमार दाई लिम्बू भनेर भनेको मैले 500, दिपक राई 500, नरेन्द्र श्रेष्ठ 500। उहाँहरू चाहिँ सचेत धराने समूहको सदस्यहरू हुनुहुन्छ। अस्ति छुट्नु भएकोले 1000, दिपक राई 1000, उहाँ छुट्नु भएकोले आज हामीले चाहिँ जमाजमी यहाँनिर 15,055 र 3,000 गरेर 18,055 रुपियाँ चाहिँ फेरि यहाँ अहिले उठाएर हङकङ र हाम्रो टिमले भएर यहाँ उठाएर फेरि दिनु लागिरहेछौँ। यो रकम चाहिँ हाम्रो नरेश राई दाई, हाम्रो सिनियर दाई, हाम्रो नरेश राई दाईको हातबाट दिनुहुन हार्दिक अनुरोध गर्दछु। दाई, सबैभन्दा ठुलो कर्म गर्नुपर्छ मानवले भन्दै, सबैभन्दा ठुलो कर्म भनेको नै एउटा मानवलाई पर्दा अर्को मानवले साथ दिनु नै सबैभन्दा ठुलो कर्म भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, सचेत धराने समूहको तर्फबाट सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद निश्चलज्यू, प्रोग्राम सुरु गर्नु।
धेरै धेरै धन्यवाद मेरा आत्मीय साथी मित्र मनोज बस्नेतज्यूलाई र सम्पूर्ण हाम्रो सचेत धराने टिमले चाहिँ यहाँ आर्थिक सहयोग मात्रै गर्नुभएको छैन, उहाँहरूले चाहिँ निरन्तर रूपमा चाहिँ यहाँनिर चाहिँ श्रमदान पनि गरिराख्नु भएको छ र पछाडि फ्रेममा देख्नुहुने घर त्यसै यति चाँडो ठडिएको होइन, यो सम्पूर्ण हामी सबैको सहभागिताले गरेर आज हामी यो स्थानमा आइपुगेका छौँ। र फेरि पनि सम्पूर्ण सहयोगी हातहरू साथै जसले यसलाई सहकार्य गरिदिनु भएको छ
रकम टोटल भन्दैन 1,780,000।
र सम्पूर्ण सहयोगी हात र सहकार्य गर्नुहुने हाम्रो प्रदीप राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सचेत धराने समूहबाट चाहिँ अहिलेसम्म आर्थिक सहयोग भनेको चाहिँ हाम्रो 1,00,780 रुपियाँ आजसम्मको हिसाबमा चाहिँ 1,00,780 रुपियाँ पुगेको छ। र धेरै धेरै धन्यवाद हाम्रो सचेत धराने समूहका साथीहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यस्तै गरिकन मैले अघि पनि भने कि हामी 6वटा संस्थाले यहाँ सहकार्य गरिरहेका छौँ र यस्तै गरिकन आफ्नो सहयोगको बारे दुई शब्द राखिदिन हुन म लायन्स क्लब अफ धरान ग्लोरीका संस्थापक अध्यक्ष साथै लायन्स क्लब 325C का हाम्रा रिजनल चेयरपर्सन आदरणीय भाउजू एकता श्रेष्ठज्यूलाई आफ्नो सहयोगको बारे पनि दुई शब्द राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, thank you so much. आजको हाम्रो यस कार्यक्रमका सञ्चालक मिस्टर निश्चल पलेखे सर, एउटा यो धरानकै एकदमै प्रख्यात सामाजिक अभियन्ता र उपस्थित यहाँ सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने विशेष र साथसाथै हाम्रो मिडियाकर्मीज्यूहरू र व्यक्तिगत हिसाबले सहयोग गर्न आउनुहुने सम्पूर्णलाई नै म एकता श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। भनिन्छ थोपा थोपा मिलेर समुद्र बन्दछ र यसको उदाहरण आज हामीले यो जुन पीडितहरूको घर निर्माण भइरहेको क्रम अहिले देखिरहेछौँ, त्यसको एउटा उदाहरण इक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ। र यसरी नै फर्स्टमा त हामीलाई यो ठाउँमा यस्तो घटना भइरहेछ भनेर जानकारी गराउनुहुने हाम्रो मिडिया कर्मीहरू, साथसाथै हाम्रो होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई एकदमै म सम्मान गर्न चाहन्छु। उहाँहरूले चाहिँ जुन बेला यो घटना घट्यो र होप धरानबाट तुरुन्तै उहाँहरूले आवश्यक पर्ने सामग्रीहरू लिएर जुन त्यस स्थितिमा परिस्थितिमा चाहिने आवश्यक सरसामानहरू लिएर यहाँ rescue as a rescue team लिएर यहाँ आउनुभयो, त्यस्तो सङ्घ संस्थाहरूलाई हामी एकदमै सम्मान गर्नुपर्छ। र यस्ता किसिमका सङ्घ संस्थाहरू जो हाम्रो समाजको लागि अति आवश्यक, अहिले जुन हामीले यो 6वटा संस्थाहरूबाट जुन सहकार्य गरेर यो निर्माण कार्यक्रम सुरु भइरहेछ, यो निर्माण कार्यक्रममा यो 6वटा संस्था मात्रै होइन, 6वटा संस्थालाई सहकार्य गरेर अन्य पर्सनल हिसाबले आफ्नो व्यक्तिगत हिसाबले पनि यहाँ धेरै बाहिरबाट पनि सहयोग आइरहेको अहिले भर्खरै पनि सुन्यौँ र यहाँ सुनेर बुझेर देखेर जानेर आउनुहुने, थोरै थोरै कन्ट्रिब्युसन गर्छु, केही सहयोग गर्छु, केही राहत मिल्छ भनेर आउनुहुने यहाँ आइराख्नु भएको छ आमा दिदीबहिनीहरू, उहाँहरूलाई हामी यस समाजमा एकदम सम्मानपूर्वक हेर्छौँ। र यो संस्थाहरूले जुन आपद विपद कालमा मात्रै सहयोग गर्छ भन्ने होइन, जनचेतनामूलक कार्यक्रमहरू पनि यस हामी विभिन्न सङ्घ संस्थाबाट यस समाजमा अगाडि बढाउने एउटा नकारात्मक सोचलाई पछाडि पराएर सकारात्मक सोच चाहिँ यो समाजलाई कसरी दिन सकिन्छ भन्ने पनि खास उदाहरणीय यस्तो समाज संस्थाहरूले चाहिँ हामीले अहिले इक्जाम्पलको रूपमा यस धरानमै मात्रै पनि धेरै कार्यहरू गरिसकेका छौँ। र सो यस निर्माण कार्यको लागि चाहिँ म लायन्स क्लब अफ धरान ग्लोरीका अध्यक्ष भएर जुन यहाँ सेवा गर्न गइरहेछु, जुन यो घर निर्माणलाई एउटा छानो निर्माण भइसकेपछि जुन एउटा छानो लगाइन्छ त्यो टिनलाई चाहिँ सम्पूर्ण खर्च, टिनमा जति पनि खर्च लाग्छ त्यो सम्पूर्ण खर्च र त्यसमा पनि हाम्रो डिस्ट्रिक्ट 325C का डिस्ट्रिक्ट गभर्नर भन्छौँ हामी, डिस्ट्रिक्ट गभर्नर लाइन विकास अधिकारी सरबाट पनि 15,000 मेरो तर्फबाट पनि भन्नुभएको छ। त्यस्तै गरेर यो इँटाको लागि पनि हाम्रो अर्कै छुट्टै एरियाबाट हाम्रो लायन्सबाटै, हाम्रो Lions Club of Biratnagar Green सिटीका क्लबबाट पनि 1050 इँटा यहाँ उपलब्ध भइसकेको छ। र त्यो ढुवानीको लागि पनि लायन्स क्लब अफ धरान ग्लोरीले नै यो सर्भिस ट्रान्सपोर्टेसन चार्ज पनि हामीले दिएका छौँ, केही सहयोग गरेका छौँ। र त्यस्तै गरेर सामग्री त जुट्यो, तर घर बनाउनुभन्दा अगाडि जुन एउटा निर्माणित एउटा नक्सा कोरिन्छ, त्यो नक्साको लागि पनि हाम्रो लायन्स क्लब अफ धरान ग्लोरीका इन्जिनियर हुनुहुन्छ, हाम्रो मेम्बरै हुनुहुन्छ उहाँ पनि, सुमन श्रेष्ठ भाइ, म उहाँलाई पनि सम्झिन चाहन्छु। र उहाँले अति सुन्दर एउटा 3 कोठीको कोठा भएको र प्लस त्यसमा एउटा किचन र टोयलेट जोडिएर एउटा नक्सा तयार गरिदिनु भएको छ, म उहाँलाई पनि सम्झिन चाहन्छु। र साथसाथै यस कन्स्ट्रक्सनलाई जुन अहिले यहाँ म्यान पावर लागेर एउटा श्रमदानबाट जुन यो निर्माण कार्य सुरु भइरहेछ र त्यसमा चाहिँ प्राविधिक सहयोग गरिदिनु हुन हाम्रो सशस्त्र प्रहरी बल गण 4का
प्राविधिक सहयोग।
एसपी।
एसपी समयनन्द्र बज्राचार्य हुनुहुन्छ, जो चाहिँ हाम्रै लायन्स क्लब अफ धरानका ग्लोरीका मेम्बर हुनुहुन्छ। र उहाँले चाहिँ हामीलाई दुईजना उताबाट चाहिँ जुन कार्य सुरु भएदेखि अन्तिम निर्माणसम्मको लागि दुईजना हामी नेपाली भाषामा जुन ज्यामी मिस्त्री भन्छौँ र उपलब्ध गराइदिनु भएको छ, म उहाँलाई पनि यहाँबाट सम्झिन चाहन्छु। र यो घर निर्माण सम्पन्न भइसकेपछि पनि सम्पूर्ण रङ रोपनको लागि पनि हामी लायन्स क्लब अफ धरान ग्लोरीले यसलाई गर्ने एउटा सहयोग जुटाएर गर्ने हामी यहाँहरू सम्बन्धी एउटा जानकारी पनि गराउँदछौँ। र यहाँ पीडित पक्षलाई भन्छु म, यतिका सामाजिक संस्थाहरूको सहयोग पाएर जुन आज यहाँले आफ्नो थोरै भए पनि केही राहत पाउनु भएको छ र त्यसलाई हामीलाई पनि यहाँ सहयोग गराउनलाई जुन सफल गराउनु भएको छ हाम्रो लीला सरलाई पनि म सम्झिन चाहन्छु, म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। र यस्ता किसिमका गतिविधि, यस्ता किसिमका क्रियाकलापहरू चाहिँ हाम्रो विभिन्न संस्थाद्वारा चाहिँ हामीलाई धरानमा यो श्रमदानको कार्यलाई चिनाउनलाई एकदम हाम्रो धरान उपमहानगरपालिकाले पनि एकदम साथ दिनुभएको छ, जसमा हाम्रो स्वयं अस्ति भर्खरै हाम्रो नगर प्रमुख आएर पनि यहाँ उद्घाटन होइन शिलान्यासको कार्यक्रम गर्नुभएको थियो र नगरपालिकाबाट पनि केही सहयोगहरू यहाँ भएको छ। म उहाँप्रति पनि एकदम सम्मान व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हाम्रो Lions Club of Dharan Glory, जसले हामीलाई यति धेरै सहयोग यहाँ जुटाउनु भएको छ। फेरि पनि उहाँहरूलाई चाहिँ हाम्रो सम्पूर्ण समन्वय समितिको तर्फबाट हामी हृदयदेखि नै आभार प्रकट गर्दै आज चाहिँ उहाँहरूले पहिलो चरणमा 1050 पिस इँटा प्रदान गर्दै हुनुहुन्छ र त्यसको मूल्य चाहिँ रु 21,000 रहेको छ। र यो इँटा प्रदान गरिदिन हुन म हाम्रा आदरणीय रिजनल चेयरपर्सन एकता श्रेष्ठ म्यामलाई चाहिँ यो इँटा हस्तान्तरण गरेर आजको पहिलो चरणको सहयोग प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ल, thank you so much, धेरै धेरै धन्यवाद एकता म्यामलाई। र यस्तै गरिकन यहाँ हाम्रो डे बाई डे हाम्रो सहयोगहरू बढ्दै गएको छ र आज हाम्रो माझमा फेरि अर्को एउटा आर्थिक सहयोग लिएर पाल्नुहुने हाम्रा धरानका एकदमै अग्रज, उहाँ चाहिँ हाम्रो होप धरानको चाहिँ उहाँ चाहिँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। हाम्रो संस्था खडा हुँदादेखि हामीसँग चाहिँ सहकार्य पनि गरेर धेरै हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। हाम्रो धरानका सामाजिक अभियन्ता हाम्रो आदरणीय शिव नानालाई पनि अगाडि आएर आफ्नो सहयोगको बारे दुई शब्द राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
ल, धन्यवाद निश्चल भाइलाई। सम्पूर्णलाई म तपाईँहरूको नाना शिव नानाको तर्फबाट सेवा अनि अभिवादन भन्न चाहन्छु। र एउटा धरानमा एकदमै उदाहरणीय कामहरू भइराखेको छ र श्रम र सहयोगबाट धरान सहर अहिले चाहिँ भिरपाखा होइन खोला नालाहरू चाहिँ अहिले चाहिँ जुन उजाडिएको थियो अहिले खोला नालाको डिलतिर फुल फुलिरहेको छ होइन, पाखा भित्तातिर फलहरू फलिराखेको छ, बिरुवाहरू चाहिँ के अरे हुर्किराखेको छ र खेर गएको पानीहरू अहिले उब्जाएर चाहिँ धरानको जनताहरूलाई पानी खुवाउने काम भइराखिराखेको छ। त्यति मात्रै होइन, आज एउटा यो विभिन्न जम्मा यहाँ मैले हेरेँ छवटा संस्थाहरू रहेछ। एउटा अग्निपीडित सनम र सुषमा बहिनीको पीडालाई सहन नसकेर सबैजनाले सहयोग गर्नुभएको छ। यो पनि एउटा उदाहरणीय काम सबैजनाले जुटेर गरिरहेछ। यो त एकदमै सबैजना एउटा मिडियाको कारणले गर्दा संसारभर धरानमा के हुँदैछ भन्ने कुरा छिनछिनमा पल पलमा धरानको मान्छेले हेर्दैनमा, छिनछिनमा पल पलमा विदेशमा बस्ने मान्छेहरूले चाहिँ हेरिराख्नु भएको छ, कुन संस्थाले के काम गर्दैछ, आज कसले सहयोग पाउँदैछ भन्ने कुरा मिडियाकर्मीहरूले गरिराख्नु भएको छ। त्यसले गर्दा म चाहिँ सबभन्दा पहिला चाहिँ म मिडियाकर्मीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर यहाँ चाहिँ म चाहिँ अब स्वतन्त्र नागरिक समाज धरान, स्वतन्त्र दिदीबहिनी समूह धरान, सचेत धराने समूह Dharan, Hope Dharan, Lions Club of Dharan Glory, सशस्त्र प्रहरी कार्यालय बल 4 नम्बर गन सुनसरी र साथै सम्पूर्ण धरानका श्रमदाताहरू होइन, सहयोग जुटेर मात्रै पनि हुँदैन र एउटा त्यो अभियान चलाएर मात्रै पनि हुँदैन र त्यसमा साथ रहनुपर्छ। त्यसमा साथ दिनुहुने सम्पूर्ण म श्रमदाताहरूलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। होइन, किन भन्नुहुन्छ भनेदेखि यहाँ सामान जुटिएको छ होइन, सामान जुटेर मात्रै हुँदैन, यो घरमा निर्माणको निम्ति त विभिन्न प्राविधिकदेखि लिएर सबै कामहरू जुट्नको लागि चाहिँ एकदमै आवश्यक भएको कारणले गर्दाखेरि हाम्रा म्यामले सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ र म तपाईँहरूप्रति चाहिँ आभारी छु। र त्यसै गरेको सिलसिलामा आज म पहिलोचोटि आउँदैछु। अस्तिदेखि आउने आउने भनेको म एउटा सामाजिक अभियन्ता भएको कारणले धेरैतिर चाहिँ यसरी सहयोगहरू जुटिराखेको छ र आज पनि म यो सहयोग नै आउँदैछ मेरो भनेर भन्नुभएको थियो, त्यही सहयोग लिएर नै जाउँला भनेर चाहिँ म आज सुषमा बहिनीहरूलाई चाहिँ म केही रकम लिएर आएको छु। र उहाँ व्यक्ति हुनुहुन्छ एकदमै मनकारी होइन, एकदमै सहयोगी, हरेक धरानमा श्रमबाट बनिराखेको पाकहरूमा, श्रमबाट भइराखेको कामहरूमा प्रत्येक शीर्षकमा चाहिँ उहाँले एउटै पनि छुटाउनु भएको छैन। उहाँ हुनुहुन्छ आदरणीय दाजु तारा राई, अमेरिकाको ओहायो राज्यको कुहायो फल्स सिटीमा हुनुहुन्छ। उहाँ चाहिँ भुटानको हुनुहुन्छ। उहाँ आदरणीय दाजुले आज उहाँलाई मात्र होइन 4 ठाउँमा सहयोग पठाउनु भएको थियो। एउटा सहयोग चाहिँ माथि श्रमबाट पिच बाटो ड्रेन बन्दै गरेको ठाउँमा मैले 10,000 ज्ञानु भाइलाई चाहिँ मैले सहयोग दिएर आएँ। र त्यसै गरेर हाम्रा अग्निपीडित सनम र सुषमा बहिनीलाई चाहिँ उहाँले 16,000 चाहिँ दिनुहोला। अहिले हामीलाई थाहा छैन बरु चाहिँ विदेशमा कोबाट सिमेन्ट प्रदान हुँदैछ, कोबाट टिन प्रदान हुँदैछ, कोबाट चाहिँ के हुँदैछ भन्ने कुरो उहाँलाई थाहा छ, धरानको मान्छेलाई थाहा छैन। त्यसले गर्दाखेरि उहाँले चाहिँ मैले सबै हेरेँ। वास्तवमा चाहिँ मलाई सिमेन्ट दिनु मन लागेको थियो, यो दिनु मन लागेको थियो, टिनमा नाम खोपेर दिनु मन लागेको थियो होइन, तर चाहिँ त्यो पनि मैले सबै कुरा हेरिसकेँ। त्यसले गर्दा उहाँलाई चाहिँ खाद्यान्नको आवश्यक होला, लत्ता कपडाको आवश्यक होला, आवश्यकता अनुसार उहाँलाई चाहिँ कि अब थोरै पनि मैले, थोरै होइन यो धेरै हो, अघि अघि म्यामले भन्नुभयो तपाईँलाई थोरै सहयोग भनेर भन्नुभयो होइन, थोरै होइन यो त यो महान कार्यको निम्ति थोरैलाई पनि धेरै सम्झिनुपर्छ। म चाहिँ सधैँ भन्छु होइन, अनि के अरे महलमा बस्ने होइन, बस्नेलाई होइन, झोपडीमा बस्नेलाई सहयोग गरौँ, नबोल्ने ढुङ्गालाई होइन, होइन। र के अरे जसलाई भनौँ बालक, वृद्ध, अपाङ्ग, अनाथहरूलाई चाहिँ सहयोग गर्नु महान हुनेछ। ती नबोल्ने ढुङ्गालाई चढाउने भेटी चाहिँ ती शीर्षककारहरूलाई चढाउँ भनेर भन्ने म व्यक्ति है। त्यसले गर्दाखेरि यो 16,000 हाम्रो तारा दाजु लगायत चाहिँ उहाँको परिवारबाट के अरे छ र यो चाहिँ बहिनीलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। र बहिनीले पनि दुःख नमान्नु, तपाईँको साथमा यति धेरै धराने जनता मात्र होइन देश विदेशबाट तपाईँहरूको पीडा देखेर मलमपट्टि लाउनको लागि सहयोग गरिराख्नु भएको छ र होइन। त्यसले गर्दा तपाईँहरूको घर निर्माण भइराखिराखेको छ। तपाईँहरू खुसीको मुहार लिएर चाहिँ यत्रो आउनु भएको छ, हेर्नुहोस् त। र एकचोटि चाहिँ हाँसेर चाहिँ तपाईँ खुसी हुनुहोस् त, यत्रो धेरै छ कि अब होइन, यसरी सिमेन्ट लिएर आउनु भएको छ, यत्रो खाद्यान्न बोकेर आउनु भएको छ, पैसा दिएर आउनु भएको छ, लु हाँसेर चाहिँ त्यो हाम्रो दाँतहरूलाई पनि हाँसेर नि देखाउनु पऱ्यो नि त होइन। खुसीको म सधैँ हेर्छु कि बहिनी चाहिँ अब जहिले पनि न्याउरो अनुहार पार्नु हुँदैन, खुसी बनेर पनि देख्नुपर्छ है। र अब जति होस् थोरै भयो भने धेरै सम्झिनुपर्छ, धेरै भयो भने त्यसलाई चाहिँ कि आफूले उपयोग सदुपयोग गर्न पनि जान्नुपर्छ, त्यही नै महान हुनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै हाम्रा आदरणीय शिव नानालाई एकदमै मनबाट नै आभार प्रकट गर्न चाहन्छौँ। हामी यो सम्पूर्ण 6वटा हाम्रो समन्वय निर्माण समन्वय समितिको तर्फबाट र स्वागत तथा सम्मानकै क्रममा म स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका वाडा नम्बर 17 का वाडा अध्यक्ष जो यो निर्माण कार्यमा चाहिँ यहाँ स्थानीयहरूलाई चाहिँ एकदमै प्रोत्साहन गरेर उहाँहरूले डेली यहाँ चाहिँ तपाईँको चाहिँ श्रमदान गरिराख्नु भएको छ, आदरणीय दाजु गोविन्द बहादुर श्रेष्ठज्यूलाई पनि म एकदमै स्वागत तथा सम्मान गर्न चाहन्छु।
ल है, म पनि सबैको तर्फबाट नमस्कार है हजुरहरूलाई।
र यस्तै गरिकन हाम्रो यस घोपा बस्ने हाम्रो निमा शेर्पा दाईले पनि आज 2 बोरा सिमेन्ट चाहिँ यहाँ हाम्रो अग्नि पीडितको लागि उहाँले सहयोग गर्नु भएको छ र निमा दाईलाई पनि अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
डाँडा घोपा होइन, 17 हो कि उहाँको लाइन के हो?
धरान सत्रका हाम्रा निमा शेर्पा दाई, उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु।
धरान 17।
उहाँले चाहिँ यहाँ श्रमदान पनि गरिराख्नु भएको सरसर्ती जानकारी गराउँछु। धन्यवाद दाई। र यस्तै गरिकन हामीलाई हिजो मात्रै हाम्रो मारवाडी महिला मञ्च जो हाम्रो अध्यक्ष रेखा अग्रवाल साथै पूर्व अध्यक्ष अनिता अचल हरूको संस्था मारवाडी महिला मञ्चबाट पनि हामीलाई चाहिँ 500 पिस इँटाको लागि रु 10,000 पनि यहाँ हामीलाई प्राप्त भइसकेको जानकारी गराउन चाहन्छु। उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हाम्रो विभिन्न पोस्टहरू हेरेर उहाँहरूले आफै फोन गरेर हामीलाई 10,000 रुपियाँ हिजो हामीलाई क्युआरमा पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आजको हाम्रो अन्तिम सहयोग हाम्रो यो विभिन्न धराने जनताहरूको चाहिँ एकजुट यो सुषमा याख्खा र हाम्रो अग्नि पीडित सनम याख्खाको लागि चाहिँ विभिन्न सोसियल मिडियाबाट चाहिँ हेरेर आज दार्जिलिङदेखि एउटा सानो खाद्यान्न सहयोग लिएर आउनुहुने म अगाडि हाम्रो आमा निर्मला दर्नाल र हाम्रो उमा सेवा आमालाई अगाडि बोलाउन चाहन्छु। र यो चाहिँ हाम्रो सुषमा बहिनीहरूलाई यो खाद्यान्न प्रदान गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्छु। आमा यो पनि। र यति टाढो दार्जिलिङबाट उहाँहरूले चाहिँ यो धरानको लागि सहयोग गर्दै हुनुहुन्छ।
सम्पूर्ण दार्जिलिङबाट आउनुहुने आमाहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू यति छवटा संस्थाहरू मिलेर जुन यो नानीलाई उहाँलाई सहयोग पुर्याउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी म त दार्जिलिङ बस्छु, हामी त दार्जिलिङ बस्छौँ, हामीलाई त केही थाहा थिएन। तर मेरो घरमा मेरो छोरी होप धरानकी सदस्य हुनुहुन्छ, साथै मेरो छोरा है, जो सबैको निम्ति त सधैँ नै तत्पर भइरहनु भएको हुन्छ, उहाँको द्वारा हामीले चाल पायौँ र हामी घर दार्जिलिङबाट आएका सदस्यहरूले केही सहयोग पुर्याइरहेका छौँ। यसको निम्ति तपाईँहरूले गर्नुभएको सबै सदस्यहरूलाई म आन्तरिकबाट हामी सबैबाट तपाईँहरूलाई धन्यवाद चढाउँछौँ।
Thank you, धेरै धेरै धन्यवाद आमा। सहयोगको कुनै बाउन्ड्री रहँदैन भन्छ र आज चाहिँ यो एउटा साक्षात उदाहरण पनि हो जस्तो लाग्छ। र अन्त्यमा आजको यो कार्यक्रमलाई समापन गरिदिन हुन म हाम्रा यस निर्माण समन्वय समिति जो सुरुदेखि अहिलेसम्म यो विभिन्न सङ्घ संस्थाहरू सहयोगी दाताहरूलाई सहकार्य गरेर बिहानदेखि बेलुकासम्म नखाई भोकै प्यासे काम गरिराख्नुहुने हाम्रा संयोजक लीला बुढाथोकी सरलाई आजको कार्यक्रमलाई विधिपूर्वक समापन गरिदिन हुन विनम्र अनुरोध गर्दै सात स्लोगन छ जुन हामी छवटा संस्थाले यहाँ तयारी गरेका छौँ, United we stand today for a better Dharan for tomorrow भन्ने नाराको उच्च मूल्याङ्कन गर्दै म पनि आजको कार्यक्रम सञ्चालक निश्चल पलिखे तपाईँहरू माझबाट ओझेल हुन पुगे। जय धरान।
सञ्जाल मार्फतबाट आफ्नो सञ्चार माध्यमबाट देश विदेशमा फैल्याउनु हुने पत्रकारज्यूहरूलाई र अग्रज बुद्धिजीवीहरूलाई सम्पूर्णलाई मेरो तर्फ व्यक्तिगत तर्फबाट र यो संयोजकको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद। यहाँ भनिन्छ अलिकति चोट लाग्यो भनेदेखि त्यो चोटलाई छिमेकीले केही होइन है भनिदियो भने पनि त्यो घाइते निको हुन्छ। यहाँ त्यस्तै भयो। बिचरा यो घरको यो भाइ बहिनीहरू बिहोसमा हुनुहुन्थ्यो, आँसुमा हुनुहुन्थ्यो। एउटा चाहिँ सानो टिनको छानो लगाएर कसले बनाइदिने होला भनेर कुरा गर्दै हुनुहुँदो रहेछ। अब मैले बोल्दाखेरि झुटो हुन्छ भनेर एक हप्ता पछाडि 5 इन्च गाह्रो लगाएको बनाउनु पर्छ है बहिनी, सङ्घ संस्थाहरूसँग सल्लाह समन्वय गर्छौँ भन्दाखेरि उहाँहरूले पत्याउनु पनि भएको थिएन। तर आज त्यो आँसु पनि सुक्दै जाँदैछ, उहाँहरूको विश्वास पनि चुलिँदै जाँदैछ। र यो घरको मैले बोल्नै पर्छ, यो घर बनाउनको लागि मैले सबैभन्दा पहिले एउटा कार्यक्रममा हाम्रो होप धरानको अध्यक्ष निश्चल पलिखे ज्यूसँगै भेट भएको हो मेरो। सुरुमा मैले लम्बाइ चौडाइ कुरा गरेको पनि होइन, हामी सँगै थियौँ एउटा कार्यक्रममा। लो त्यहाँ आग लागि भएछ, एकछिन गइदिउँ न भनेर हामी साथमै आएको, पहिलो हेर्नै हामी आएको। आउँदाखेरि उहाँले के गर्ने त लीला सर भन्नुभयो, सर 5 इन्च गाह्रो गरेर लगाउँ गरेर बनाउँ भनेर भन्दाखेरि उहाँले पनि एकदम निर्णय चाहिँ एकदम चाँडो निर्णय गर्नुभयो भनेर ठ्याक्कसँगले भोलिपल्टै 10 बोरा सिमेन्ट लिन बोलाइहाल्नुभयो। खाद्यान्न लत्ता कपडा 10 बोरा सिमेन्टसहित गएको हामी खाँदैन, यति उरुङ छ केमा ल्याउने? हामीले त सोचेका थियौँ दिन्छु भन्नुभएको थियो, दिने हो कि नदिने हो। अब त्यो खाद्यान्न भने 4 किलो 5 किलो चामल भन्यो, चुनावको बेलामा यसो 5 किलो चामल बाँड्ने गरेको थियो राजनीतिक दलले। हामीले के सोच्यौँ त्यो 5 किलो होला भन्यो है, त्यति उहाँ गएको त उरुङ पो छ, आमामा हामीले त ल्याउन पो समस्या। अब मैले झुट बोलेको होइन, उहाँहरूले दिएका तिरपालहरू, उहाँहरूले दिएका म्याटहरू, उहाँहरूले दिएका सिरक डसनाहरू आज उहाँहरूले ओछ्याएर बसिराख्नु भएको छ सोनम याख्खा र सुषमा याख्खाले। यति मात्रै होइन, सुरुको घरको त्यो जगमा उहाँहरूले हाम्रो चाहिँ निश्चल सरले दिएको सिमेन्ट आज त्यो घरमा लागेको छ। हेर्नुहोस्, मान्छेले गर्छौँ भनेर मात्रै पनि हुँदैन, उहाँले कस्तो विश्वास दिलाएर बस्नुभएको होला क्या त होप धरानको संस्थामा। आज एउटा राजनीतिक दल चाहिँ नयाँ दल गठन भयो भने भोलि ती कार्यकर्ताहरू कहाँ पुग्छन्, अध्यक्ष खोज्नुपर्छ भनेपछि उहाँले खोइ कति वर्ष पो भयो लीला सर भनेर अस्ति मलाई भन्दै हुन्थ्यो, मैले बिर्सेँ।
अनि हाम्रो सचेत
हेर्नु त कस्तो राम्रो होइन। त्यसै गरी लायन्स क्लब ग्लोरी, हाम्रो चाहिँ विभिन्न सचेत धराने समूह, स्वतन्त्र दिदी बहिनी, यो छवटा संस्थाको छवटा संस्थाले छवटा संस्था मध्येमा चाहिँ म चाहिँ के भन्छु भने होप धरानलाई नै भन्छु, फेरि विवाद चाहिँ नहोस्। किन भन्नुहुन्छ भने बिचरा हिजो 7:30 बजीसम्म यहाँ बसेर जानुभएको छ। उहाँ हाम्रो चाहिँ लायन्स क्लब ग्लोरीबाट चाहिँ हामीलाई 1000 इँटा हिजो बेलुका राति यहाँ इँटा छैन भन्ने बित्तिकै बेलुका आएर चाहिँ इँटा हेर्नुभयो, राति हाँप र झाँप गरेर 1000 इँटा हाम्रो लायन्स क्लबका प्रतिनिधिज्यूहरूले पठाइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। इँटा थिएन, एउटा इँटा थिएन, सकिएको थियो। आज के गर्ने भन्दै थियौँ हामी, हिजो राति नै इँटा पठाइदिनु भयो। र यो इँटा झारिसकेपछि निश्चल सर यहाँबाट जानुभयो। राति लगभग लगभग 7 भन्दा माथि नै बजेको हुनुपर्छ, 7:30 7:15 यस्तै कति बजेको हुनुपर्छ। भनिसकेपछि चिन्ता लिनु नै सबैभन्दा ठुलो कुरो रहेछ भन्ने कुरो चाहिँ मैले निश्चल सरसँगबाट चाहिँ सिकेको है। चिन्ता लिनु नै ठुलो कुरो रहेछ। कमसेकम आएर त्यो सबै व्यवस्थापन गरेर गइदिनु भयो होइन। यसै गरी हाम्रो स्वतन्त्र नागरिक समाजको दिदीबहिनीहरू अस्ति आएर चाहिँ 36 जना आएर काम गरेर गइदिनु भयो। र स्वतन्त्र नागरिक समाजको दाजुभाइहरू आएर चाहिँ काम गरेर सचेत धरानेको अस्तिको दिन आएर काम गरेर गइदिनु भयो। हाम्रो म्याक्स सरको टिमको चाहिँ दाजुभाइ दिदीबहिनीहरू आएर त्यो टिमै आएर काम गरेर गइदिनु भयो। हिजो धरान 17बाट चाहिँ स्वतन्त्र नागरिक समाजको टिम आएर काम गरेर गइदिनु भयो। आज शिव नानाले 81 है, यो त सपनामा पनि आज देखेको थिएन होला कसैले पनि। 81 लो म त सहयोग लिएर आउँदैछु भनेर भन्दा माथिबाट भगवान्ले चाहिँ सुनको डल्ला चाहिँ झारिदिए जस्तो होइन। एउटा कुरो के भन्छ भने इच्छा शक्ति नै रहेछ। हामी एक हप्तामा अहिले चाहिँ मलाई के लाग्दैछ भने धरानमा नजन्मे पनि, खोटाङमा जन्मे पनि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूले अब चाहिँ धरानमा चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउँदै हुनुहुन्छ, संस्थाहरूलाई पनि एक ठाउँमा ल्याउँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई यो काम गर्दै गर्दाखेरि। नभएदेखि हामी यहाँ तित्तर बित्तर थियौँ। यहाँ हामी एउटा संस्थालाई देखाउने अर्को संस्थालाई ढुङ्गा हान्ने, अर्को व्यक्तिलाई अर्को व्यक्तिलाई देखाउने ढुङ्गा हान्ने। आज ती ढुङ्गा हातबाट ढुङ्गा झरिसके। आज हामी एकताको मालामा गाँसेका रहेछौँ र श्रमको अभियान सञ्चालन गर्ने मेयरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यो चाहिँ किन दिन चाहन्छु भने आज म पार्टीमा बसेको भने उहाँहरूको घर आज म टेक्न आउँदैन थिएँ। उहाँ कुन पार्टीको हुनुहुन्थ्यो म किन आउनु नि, मलाई जरुरी पनि थिएन होइन। विरोध गर्न चाहिँ आउँथेँ म, तर आज त्यो विरोधलाई छोडेर आज निर्माणतिर आज म लागेँ। यसको लागि मेयरज्यू र सञ्चारकर्मीज्यूहरू र विभिन्न सङ्घ संस्थाहरूलाई धन्यवाद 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 आभार व्यक्त गर्दै अन्तिममा यो टिनमा जति, यो घरमा जति टिन लाग्छ, छानाको लागि जति चाहिन्छ भनेर हाम्रो सम्राट सरले मलाई फोन गरिराख्नुहुन्छ, बिहान बेलुका फोन गरिराख्नुहुन्छ, लीलाजी निर्माण गर्नुहोस् है, टिन र छानाको लागि हामी छौँ हामी छौँ भनेर भनिराख्नुहुन्छ। हेर्नुहोस् त होइन, बिचरा त सम्राट सरलाई जिन्दगीमा नदेखेको मान्छे हाम्रो चाहिँ होप धरानको अध्यक्षज्यूले कहाँबाट फेरि एउटा सेतो गाडी छ है, गाडीमा बिचरा आउनुभएछ खर्ल्याङ र खुर्लुङ गर्दै यस्तो हुन्छ यहाँ आउँदाखेरि बाटो यस्तो छ होइन, कमसेकम आएर टेकिदिनु भयो नि त। उहाँहरू जस्तो मान्छेहरू, तपाईँहरू जस्तो मान्छेहरू आज यो डाँडा घोपाले पैताला चाहिँ यो ठाउँमा राख्न पायो। यत्रो सञ्चारकर्मीहरू डाँडा घोपाले देखेको थिएन, यत्रो मान्छेहरू यहाँ देखेकै थिएन, तर आज डाँडा घोपाले देखेको छ। यसको लागि पनि तपाईँहरू सम्पूर्णलाई उपस्थितलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा मेरो कमी कमजोरी गल्ती भयो भने पनि क्षमा दिने अनुमति लिँदै बिदा हुन चाहेँ र आजको कार्यक्रम यहीँ नै समापन भएको पनि जानकारी गराउन चाहेँ। हवस्, धन्यवाद, नमस्ते।